महिनासम्म त यही गीत आउने भयो त्यो दिनमा।
त्यही।
बसेनीको गोर्खाली टोलो हावा खाँदै हिँड्दैछु म त।
जाऊँ हामी।
कता कता? हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो क्योमम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथसाथै गाइस, आज फेरि मैले नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। अब आज चाहिँ मन्डे होइन, मजाले घरमा सुत्यो, किन भन्दाखेरिमा आज पसल खुल्न परेन नि त, त्यही भएर मजाले घरमा सुत्यो। बाबु पनि सन्चै थिएन, बाबुलाई पनि स्कुल पठाएन, त्यही भएर चाहिँ बेलुका चाहिँ यसो अब बच्चाहरूलाई लिएर यसो एक राउन्ड हावा खान जाऊँ, अनि सोल्टिनीको छेउमा काम पनि छ, अनि त्यहाँ पनि पसौँ भनेर चाहिँ म एकछिन बाहिर निस्किन लागेको गाइस। अब हेर्दै गर्नु मेरो आजको दिन चाहिँ कस्तो हुन्छ, आजको दिन भन्दा पनि आजको बेलुकाको टाइम चाहिँ कस्तो हुँदो रहेछ हेर्दै गर्नु है त गाइस। बाबा, हामी जान लागेको, के बनाएको थियो? ओहो, पूर्णबहादुर गुरुङ। कुखुराको लागि पानी दिने बनायो बाबा। साइलो खै त तिम्रो अनुहार? खै तिम्रो अनुहार देखाउ त हेर।
काम गर्दै।
के गरेको तिमी? के गरेको? आमालाई दिउ। हाम्रो केटो त झन् बुढो बुढो भए त झन् ह्यान्डसम ह्यान्डसम भएको त के हो? झन् बुढो बुढो भए त झन् ह्यान्डसम ह्यान्डसम भएको त के हो? मान्छे तपाईँको छोरा ह्यान्डसम छ अरे के? त्यहाँ के भने?
ल ल, भात के भने बाबु?
आमा छोराको गफ।
टिभी हेर्दा बस्यो अब।
लौ न लौ, हिजो लिएर आएको गमला त यहीँ रहेछ। तिमी फर्स्ट भयो हो? ल छिटो नानीलाई लिएर, छिटो लिएर आऊ नानीलाई। नानी छिटो आऊ भन। बाबु गेट लगाऊ। अँ। हजुरलाई पिपी आयो होला? छोरा पिपी आएको छैन। अगाडि होइन, अगाडि होइन, पछाडि। नानीसँग, नानीसँग। भयो? को छेउमा जाने हो? क्रिबिन दादा छेउमा? ए क्रिबिन दादाको घर, क्रिबिन दादाको छ्यामाको घर। ए बाबुलाई याद आयो, त्यही भएर जान्ला हो। ल ल ल ल, गएर के गर्ने? गएर के गर्ने? माम खाने, खेल्ने। यहाँ चाहिँ एकछिन काम छ कि मेरो, एउटा नानीलाई भेट्नु छ, अनि त्यहाँबाट भेटेर फेरि जाने उता सोल्टिनीकोमा। हाम्रो बहिनी कति बिजी हो त नि, आमामा स्टुडियोमा रहेछ त्यहाँ। स्टुडियो आज फोटोसुट रहेछ यसको, त्यही भएर पो रहेछ त। बहिनीको भित्र नजाऊँ भनेर मान्छे मान्छे छ। देखाएको त नि।
Money money money. के भ्लग हो?
आइहाल्यो, म भिडियो बनाइहाल्छु अब। कति राम्रो
गाइस, कति राम्रो देखेको।
राम्रो देखेछु।
मलाई हेर्न सक्नुहुन्छ।
के को लागि बनाएको फोटोसुट खास?
यो यत्तिकै पोर्टफोलियो यो।
हिजो पनि गरेको थियो त तिमीले कृष्णको, के अरे राधाको होइन?
हिजो राधा बनेको, आज रुक्मणी बनेको, अब कमी भनेको कृष्णको मात्रै छ।
कृष्ण नै खोजेर लिएर आउनु पऱ्यो नि त।
साना मान्छे कस्तो राम्रो।
छ्यामालाई नमस्ते गरिदेऊ नि त सानो। गरिदेऊ त्यसरी।
दिदी ल।
लाँडे पर्छ।
बाबु लाइट थोरै त्यहाँ।
बाबुलाई कृष्ण बनाउनु भएन?
भाइ, लाइटको पावर कति छ अलिक बढाइदिनु
मेरो छोरो के गरेको?
यस्तो है।
दिदी, एकचोटि ल लाइट। ल, ready, 3, 2, 1 and action.
के गर्ने?
सुरुदेखि अन्तिमसम्म यही।
हेरेको।
एक महिनासम्म त यही गीत आउने भयो दिदी मुखमा, अब
अघि त्यही बिर्सेर हैरान हुन न।
जाने, बाई बाई।
आउँदैन कि फेरि।
Bye bye.
गएँ ल बहिनी।
रेडी।
बहिनीको चाहिँ भिडियो सुट भइरहेको छ, अनि ढिलो हुन्छ भनेर र प्लस डिस्टर्ब हुन्छ भनेर, मेन कुरा डिस्टर्ब हुन्छ भनेर चाहिँ हामी निस्किहाल्यो गाइज, अलिकति मात्र देखाएर। त्यहाँ मान्छेले हेर चुडाएको पछाडि बसेर। हामी बहिनीको स्टुडियोबाट हिँडिसकेको गाइज, किनभने बहिनी बिजी थियो। अनि त्यही भएर अब सोल्टिनीको घर हिँडेको हामी। अब त्यहाँ काम छ, बहिनीकोमा काम थियो, त्यहाँ पस्यो। अब त्यसपछि सोल्टिनीकोमा बस्छौँ, एकछिन बस्छौँ, त्यहाँबाट फर्किन्छौँ गाइस। हावा सरारा डाँडैमा बसेर रुन्की धररा। हामी सोल्टिनीको घर आइपुग्यौँ। अब हाउडे के गरेर बसे थाहा छैन।
मम्मीहरू।
मेरो म्यासेज हेरेछौ?
के हो?
कोसँग बोलेको तिमी अहिले?
के हो? के हो?
पैसा नि बोलेको थिइनँ म साइलेन्समा त्यो सुनेर बसिरहेको थिएँ।
के हो?
ए ल बधाई छ, ल बधाई छ।
आयो ल। के धेरै तिमीहरूले तातो दिन्छु भनेर के
परौठा बनाएको रे सोल्टिनी मायालु रे, अचार सहित। मैले नि बाबालाई त्यही बनाएर दिएको क्या आज।
हो हो र त्यहाँदेखि तिम्रो कान्छी बोला भनेको
धेरै नहाल हौ अचार, यसलाई
हो। फेरि खाऊ दिन्छु।
खायो भने थप्ला बुढो। अहिले
सस छ।
के खोजेको छोरा तिमीले दादाको कोठामा? हँ, यता हिँड, उता हिँड। हेर न हेर, बदमास भएको हेर न हेर। दादाको सामान नबिगार ल। खै त हस् भनेको, दादाको खेल्ने कुरा मात्र खेल है, किताबहरू नचलाऊ है, किताबहरू नचलाऊ है। ओके ओके, खै त ओके भने।
भनेको
यम्मी
तपाईँ छोरी
मिठो भएछ। म कहाँ गएर आएको आज?
मम्मीको भन्दा चाहिँ मिठो
के अरे आरतीको स्टुडियो गएर आएको, पुरा फोटोसुट भइरहेको रहेछ।
किन
आज के बनेको भन्दै थियो त्यसले, होइन राधा त हिजो बनेको, आज रुक्मणी बनेको अरे। रुक्मणी भनेको क्या, रुक्मणी बनेको अरे। ल हेर्नु त गाइस, हाम्रो सोल्टिनीको टोल कति आनन्द छ यहाँ चाहिँ। फेरि हाम्रो घरतिर चाहिँ अलिक क्राउड एरिया भयो नि त, यहाँ चाहिँ यति आनन्द छ कि छोरी हामफाला। कति आनन्द छ यहाँ। आम्मामा, मेरो छोरी मम्मीभन्दा अग्लो भयो, मम्मी डल्ली भयो। हेर बुझ्यो, हेर त बिचरा के राम्रो फुलेको है फुल सानो।
सधैँ डल्लो भन्थ्यो त। कस्तो डिफ्रेन्ट देख्यो भाइ।
किन सेवा
ल खायो है सोल्टिनी।
के अरे मेरो त तातो छ।
तातो भयो, बेसी तातो कहाँ खान सक्नु हो फेरि।
ल खाऊ त।
हो तातो भयो।
तिम्रो पिरो बारे छैन त धेरै पिरो खानु।
पिरो हालिदिनु भयो नि भयो, मलाई त रङको हात हालेर।
दिदीहरूको घर कम्प्लिट भयो?
अँ, लगाउँदै हो।
अब कहिले सर्ने त?
29 गते। 29 गते।
यो 29 गते? अनि यहाँ पुग्यो को बस्छ?
दिन मात्रै गर्ने कि छोरीहरू बस्छ नि। आज सानो बुढाहरू अनि अगान अगान म त
तर बाहिर बस्नु चाहिँ एकदम आनन्द हो कि यहाँ कस्तो आनन्द, खुल्ला आकाश। छोरीले कहाँको रे छोरी हो?
हजुर।
कहाँको रे? गोसाइकुण्डा, गोसाइकुण्डाको टिका अनि प्रसादी। ए छोरीले पुरा छर्दैछ। गतिलो के पारे के भनेर तिमीले आशीर्वाद? ए भगवान् रक्षा। जान हामी पुग्न नसके पनि होइन, अब लगाउ टिका।
पानी हाल्नुपर्छ नि।
पर्दैन।
मम्मी कहिले आयो? हिजो आयो, अस्ति आयो मम्मी? हिजो आएको। हिजो आएको त आइतबार गएर आइतबार आएको है। वान विकमा आएको कि कस्तो 2-3 दिन लाग्छ नि हिँड्नु त।
2-3 दिनसम्म रेगुलर हिँड्ने हो रे।
कति हिँड्नुपर्छ त।
ओ मामा, खुट्टा त के हुने होला। ल पुग्न नसके पनि है टिका लगाउन पाइयो।
टिका लगाइदिनु।
दिदी नमस्ते फेरि।
नमस्कार बहिनी, के हो त्यो?
कहाँ पुगेर आयो तपाईँ?
म उसमा मिटिङ छ अघि आमासँगको।
एउटा गाडी किन्न पऱ्यो के? अनि के काम त सिकेको? लाइसेन्स निकालेको, लाइसेन्स निकालेको।
सब छ हाम्रो बुढो उको मात्रै लाइसेन्स होल्डर हो।
हाम्रो आमा नि आइपुग्छ। म हावा खान आएको क्या आमा?
खोइ त नानी।
नानीहरू हावा खाँदै गइसक्यो घरमा।
ओहो, अनि के सो आछ, के सो आछ भने अनि फेरि हजुर।
आज त भन्थ्यो ए कोही साथी भन्थ्यो अरे आसामले।
के ए आयो यहाँ आएको थियो त, गएको नि ऊ आसाङ कहीँ।
अब कहाँ यहाँ बस्यो भाइ?
सबै लिएर मेरो बाबु पनि लिएर गयो।
भाइलाई लिएर गएको।
ए भाइ दुइटै लिएर गयो।
हामी चाहिँ ल हावा खाँदै आएको के अरे, साथी लिएर आउनुभएको।
मैले फेरि सबै लिएर आएको कि।
हावा खाँदै आज हामी बसेनीको गोर्खाली टोल हावा खाँदै हिँड्दैछौँ। म त
ऊ शान्तिको घर हेर, मेरो बहिनीको घर।
शान्तिको घर पनि रेडी। झ्याल ढोका चाहिँ हाल्नु बाँकी रहेछ है।
शान्ति हो, शान्ति ऊ मान्छे बसिसकेको बहिनी।
ओए के पका बहिनीहरूलाई भेटेर हिँड्यो हामी। के अरे ल बाई बाई।
मेरो नाम लिएर चिन्नु भने कि।
ल गाइस हामी त कता कता पसेर हिँड्यो हिँड्यो, कता कता पस्यो पस्यो।
हरे राम हरे कृष्ण हेर त्यहाँ।
ल फेरि भन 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 फेरि।
हेर नानी फेरि।
आज म बसेनीको बासिन्दै भएँ जस्तो जस्तो हरे कृष्ण हरे राम।
कहिले जस्तो पनि हिँड्नु सक्छ। हरे राम हरे कृष्ण।
आज टाइम थियो नि त, त्यही भएर हिँडेको नि।
तिमीलाई अस्ति कृष्ण ऊ के भन्छ जनक पूर्णिमा पनि कस्तो थियो यहाँ।
मन्डे ए
कृष्ण अष्टमीमा आउँथेँ, यस्तो हुन्छ एउटा ठाउँ हुँदैन हेर पार्कमा।
आज सोमबारको दिन देवघाट जाऊँ कि भन्ने प्लानिङ थियो कि, तर बाबु बिरामी भयो। मैले आज लास्ट दिन नि त, तिमीलाई लिएर जानु पऱ्यो यसो एक राउन्ड मालालाई।
बल्ल आएको।
हाम्रो माया। ओइ छोरे गिदा त, गिदा त यहाँ हेर, गिदा न हामी यहाँ हात समाती समाती हिँडेछु।
गरे।
कहाँ गएर छोरी तिमीहरू?
किन ढिलो किन गरे त?
हेलो, कहाँ जानु ल?
घर। हजुर।
किन ढिलो आएको त भनेको?
लुगा धोइँदै। लुगा धोइदिएको यिनको मैले।
तिम्रो चाहिँ धोइ धोएन त।
गएर धुने अब मेरो प्यान्ट
पालो पालो।
पालो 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 पालो। ल जाँदै गर, अहिले आउँछु।
ल ल साथी
बाई बाई। हेर
मेरो फेभरेट डिस भने
फेभरेट डिस, फेभरेट तरकारी बाटो बाटो छ यहाँ गाइस, हेर्नु त। यो चाहिँ के हो?
के बेसार होला सायद।
यो चाहिँ बेसार हो, बेसार हो।
बेसार कस्तो मेहनती नि त मान्छेहरू।
यत्रो टाइममा यत्रो ठाउँमा पनि कस्तो युज लाइट गरेको है।
हेर भटमास सुत्यो तल हेर न, यस्तो छ यहाँको मान्छे यस्तो मेहनती।
ए अँ भटमास अनि बेसार त्यहाँ गाभा, यता त अब खेतै भइहाल्यो।
यतापट्टि धान, यता के चिप्ले भिन्डी हेर नि त, हेर बाटोमा तिसको
ल न के को गीत गाएर नाचे त्यहाँ। ए पहिला पहिला त्यस्तो गर्थ्यो नि त, हाम्रो घरतिर पनि त्यस्तै गर्थ्यो, माइततिर कि चिप्ले भेन्टी फलेको।
चिप्ले भिन्डी
मेहनती मान्छेहरू त्यहाँ तिजको गीत गाउँदै हुनुहुन्छ।
बहिनी यता पनि
उनीहरू 3-4 जना भए तिजको गीत गाएर रमाइलो गर्दै हुनुहुन्छ। ल अब यहाँ बस्नु पऱ्यो हामी चाहिँ। कस्तो राम्रो बस्ने ठाउँ बनाएको रहेछ कि।
तिमीहरू तिज आएछ हौ यता त।
ए ल यहाँ त तिज पो लागेछ, दिदीबहिनीहरूको तिज लागेछ यहाँ।
आया
तर लाइट अँध्यारो भयो क्या। के हो हिँड, दादाले किन बोकाएको? त्यो दादा र दाजुभाइ फेरि उ तल खस्ला नि फेरि दुईजना। कुन्टे पनि हिँड्न हिँड्न समातेर हिँड्छ छोरा। के अरे
क्योनको मिजु रहेछ ढक्क हेर घर।
राम राम, यिनीहरू दुइटा खेलेर हैरान।
जाऊँ हामी।
कता कता भाइले रुवाउनलाई हेर नि फेरि त्यसो भए।
होइन, साँच्ची भने हो कि मलाई देख्न चाहँदैन।
गाइज, हामी एक राउन्ड मारेर आइयो है, बस्ने राउन्ड पनि मारेर आयो। भाग्नु पर्यो। हेर बाँड्दो हो बाबु, कोसँग बसेको तिमी? कोसँग बसेको? ल आऊ जाउँ अब। छोरा यहाँ चापी खा झिक त मेरो।
तिम्रो कहाँ राख्छ? ए, त्यहाँ राख्नु। यसरी नदेखाइ।
मेरो मायालुको फुल। के बिजेत नगर नि, यो बल्ल प्रगति गरेको हो, भर्खर भर्खर रोपेको हो त यो। अनि तिमीले मलाई दिएको यो होइन र? काठमाडौँबाट ल्याएको यो अर्को हो फेरि।
त्यो एउटै वर्ग, त्यो ट्राफिक अर्को हो।
के के हो, के के ट्यासुला प्यासुला।
भर्खरै फुलहरू मर्दै
अब भाग्ने हो। भ्यू हेर्नु अब चाहिँ गाइस, नाइट भ्यू अघि नैको दिउँसोको देखायो, अब नाइटको। आया। मेरो छोराले के भन्छ, कहाँ जाने छोरा, कहाँ जाने छोरा भनेको, अनि क्रिबिन दादा कुमारे अनि छ्यामा कुमारे, अनि के गर्ने त्यहाँ गएर भनेको त माम खाने रे, अनि खेल्ने रे, अनि नु गर्ने रे।
बाई आऊ।
By, good night, राम्रोसँग बस
बाई बाई।
छोरा। क्या के अरे क्रिबिन, बाई छोरा।
ओ छ्यामा जानु
बाई। ओ नानी, नानीसँग हिँड, नानीसँग हिँड, नानीसँग हिँड, के भएको बाँदर जस्तो? मङ्की बन्ने होइन नि त ल, हिँड बाबु आफै हिँड्ने त ल, कसरी हिँड्दो रहेछ।
बाई छ्यामा।
ल ल ल, बाई बाई। एकछिन भयो नि रमाइलो भयो। म आएको, म आएकोमा धन्यवाद रे। अब के गर्ने र, म खासै आउनै पाउँदिनँ नि त, पाउँदिनँ भ्याउँदिनँ, अनि त्यही भएर म आएकोमा धन्यवाद रे। के गर्ने, यस्तै छ जिन्दगी।
म त निन्द्रा लाग्यो। सुन्नुभयो?
हजुर।
निन्द्रा लाग्यो।
किन निन्द्रा लाग्यो त अस्ति जन्म?
घर।
सुन माया यस्तो भन्नुहुन्न।
ल। अँ, मम्मी आएको छ।
ल यो भूत घर देखाउने सानो।
कुन? कुन?
यसलाई भूत घर भन्छ। यता यता।
ए अँ।
यसलाई भूत घर भन्छ।
सानो बुझ्छ र?
होइन, बिचरा पुरानो घर भएर मान्छे कोही बस्दैन, त्यही भएर बजारको साहुहरूको घर हो। ल गाइज, फाइनली हामी घर आइपुग्यो। ल झर न छोरा, गेट खोला त छोरी। होइन गाइज, फाइनली हामी घर आइपुगिसक्यो है। आजको मेरो दिन चाहिँ जस थोरै टाइम भयो भने पनि रमाइलो भयो, किन भन्दाखेरि हावा पनि खान पायो, बच्चाहरूसँग घुम्न पनि पाइयो, भेटघाट पनि भयो सोल्टिनीहरूसँग, बोजूहरूसँग। अनि त्यसो भएर आज मेरो दिन रमाइलो भयो गाइज। अब यति भन्दै गाइज यो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई, गुड नाइट।